जेनजीको चाहिँ यता रहेछ है। अब यो यस्तै भयो कार्यक्रममा हाम्रो
अहिलेको माहौल यहाँनिर जेनजी ग्रुपहरू पनि हामी यहाँ देखिरहेका छौँ भने मेयर साहबले
अनौठो खालको छ नि त सबै कुरा है। ल सबैजना म आउँछु, त्यहाँ आउँछु आउँछु, सबैले नाम लेख्नु होला।
र अरूसँग फोटो खिच्ने कुरा गरिरहनु भएको छ भने नाम यहाँ लेख्ने काम चाहिँ धमाधम भइरहेको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ नाम लेख्ने काम धमाधम भइरहेको छ।
अघि तपाईँहरूले नाम त उपस्थितिमा दर्ता त भएको छ, फेरि पनि दोबारा जो यहाँ हाम्रो कार्य महाअभियानमा स्पेसल जोडिनुको लागि पनि नाम यहाँ टिप्नु सुरु भइसकेको छ, सबैले टिपाएर जानु होला। तपाईँको नाम र कन्ट्याक्ट नम्बर। हुन्छ सर, हुन्छ सर।
ल जेनजी ग्रुप पनि यहाँनिर थुप्रै हामी देख्न सक्छौँ।
र धरानबाट आउने गरी विशेष गरी हाम्रो सबै साथीहरूलाई प्लिज यहाँ आएर स्वयंसेवा गरिदिनु होला, कोअर्डिनेट गरिदिनु होला।
को नाम
जति धरानबाट आउनु भएको छ यहाँ आएर जतिजना नाम टिपाउनु हुन्छ उहाँलाई सहज गरिदिनु होला। लाइन लाइनमा प्लिज यहाँ जतिबाट धरान।
ल जेनजी ग्रुप,
हाम्रो धरानको क्युआरटी साथीलाई अलिकति त्यहाँ स्पेस गोलो बनाइदिनु न, मेयर साहबले त्यो भन्नुहुँदैछ, त्यहाँ अलिकति स्पेस थोरै बनाइदिनु त। हाम्रो के मनिषजी, सन्तोष दाजु अलिकति स्पेस बनाउनु, फोटो खिच्न पाइरहने हाम्रो अलिकति सबैलाई कन्ट्रोल गरौँ हामी आफै।
जेनजी उदयपुरको जेनजी ग्रुपको यहाँ नाम लिँदैछ, यहाँ लेख।
क्युआरटी साथीहरू हाम्रो
ल
चन्द्र साहब त्यहाँ अलिकति मिलाइदिनु, गोलो गोलो बनाउन न, गोलो सबै गोलो गोलो बनाउनु। हाम्रो यहाँ गाईघाटको सेवा साथीहरूले चाहिँ स्पेसली ध्यान दिनु, तपाईँ लोकल हुनुहुन्छ र तपाईँहरू श्रम संस्कृतिमा जोडिनु हुने फेरि वान सेकेन्ड नाम दर्ता गर्ने कार्यक्रम भइरहेछ, सबैजना नाम आफ्नो दर्ता गर्नुहोला।
गाईघाटका जेनजी ग्रुपहरूको नाम। ल जेनजी ग्रुपको यता
यो झन्डाको मुनि गोलो बनाइदिनु अरे दुर्गा गुरु, दुर्गा गुरु त्यो स्पेस बनाइदिनु अरे मेयर साहबले भन्नु, यस्तो बनाइदिनु सबैले अलिकति खुल्ला, खुल्ला गरिदिनु सबैजनालाई अलिक।
यहाँनिर
दुर्गा गुरु मैले रिक्वेस्ट गरेँ, सबैजना उपस्थित जानुलाई नहतारिनु होला, पछाडिको साथी आइदिनु होला। यो महाअभियानमा जोडिनुको लागि यहाँ नाम दर्ता हुँदैछ, सबैजना आइदिनु होला। जेनजी युवा भाइ बहिनीको यतापट्टि मेरो दाहिने यो ट्रान्सफर्मरको मुनि दर्ता भइरहेछ, यसमा पनि एउटा स्ट्रङ टिम बन्नेछ। जेनजी युवा भाइ बहिनीहरू यहाँ पर नाम टिपिरहेछ एकजना हाम्रो भाइले, चौधरी के चौधरी भाइ, चौधरी भाइले यहाँ पनि गोलो बनाइदिनु।
यहाँ दुई ग्रुप बनिरहेको छ जेनजी ग्रुप ल सरको ग्रुप यहाँनिर।
दाताराम चौधरी भाइ जेनजी युवा भाइले नाम दर्ता गरेको छ। जेनजी भाइ बहिनीले चाहिँ यहाँ पर नाम लेखाउनु होला, ट्रान्सफर्मर छ मेरो दाहिनेपट्टि। पछाडिको सबैजना आइदिनु, अगाडि आएर आफ्नो नाम दर्ता गरिदिनु होला। यतिर साथ सपोर्ट गर्नुभयो
ल यहाँ फोटो खिच्ने काम हुँदैछ।
दाजु तपाईँ भित्र आउँदा, दाजु भित्र आउँदा यहाँ गोलो बनाउनु क्युआरटीले गोलो गोलो बनाउनु यता यो पर्दैन अहिले,
नवीन सर।
यो अहिले
यो चाहिँ अलग्गै, अहिले आउनेको चाहिँ अलग्गै है, अहिले आएको नाम अलग्गै लेख्नुहोस् है, त्यो माथि हेडिङ अलग बनाइदिनु त, हेडिङ अलग गरिदिनु त अहिले आउने साथीहरूको। सर हेडिङ अलग गरिदिनु त, माथि अलिक खुल्ला बनाइदिउँ हाम्रो साथीहरूले। गोलो गोलो पालै पालो हामी फोटो खिच्दैछौँ, चिनो रहन्छ फोटो खिच्यो भने जीवनभरि फोटो एउटा चिनो रहन्छ, त्यो पालै पालै खिच्नुहोस्। र जेनजी भाइ बहिनीले पर ट्रान्सफरको मुनि तपाईँले आफ्नो नाम दर्ता गर्नुहोला र बाँकी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नहतारिनु होला। यो देश बनाउने अभियान हो, श्रम अभियानमा हामी सबै जोडिनेछौँ।
यहाँबाट एउटा छोड्ने उताबाट जाने मात्रै।
यहाँ नाम लेखाउँदा यता आउनु न, भन्नु न, नाम लेखाउँदै यता आउनु,
तपाईँले नाम लेखाएर उता मेयर साहबपट्टि जानु होला, जसले नाम लेखाउनु रहेछ उता मेयर साहबसँग फोटो खिच्नु होला।
त्यहाँबाट जाने मात्रै, ल जाने मात्रै।
घुइँचो मुइचो नगर्नु, हामी सबै हो होइन, कोही भिआइपी छैन, हामी हाम्रो मेयर साहब श्रमदाता भनेर भन्नु चाहनुहुन्छ हाम्रो। त्यहाँ नाम लेखाउँदै उता मेयर साहबले तपाईँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ है। यहाँ नाम लेखाउनु मेयर साहबले टिका लगाइदिनुहुन्छ तपाईँहरूलाई। सत्य सर अरू पनि चाहिन्छ, सत्य सर यो लिनु, सत्य सर अझै अबिर
जो बाहिर
सबैजना यहाँ नाम लेखाएपछि एउटा मेयर साहबले टिका लगाएर तपाईँले सम्मान गर्नुहुनेछ। यहाँ नाम लेखाएर उता जाने म प्रश्न। ल जेनजी भाइ बहिनीले हाम्रो
ल यता यता सिधा
मनिष
एकछिन है, पालो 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 पालो।
दाताराम चौधरीलाई चाहिँ
भयो भयो, ल यता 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 यता, यहाँ फोटो यता है, यता यता है बहिनी, बहिनी यता, ल यता यता, लाइन लाइन लाइन।
फोटो खिचेको साथीहरू उता निस्किदिनु होला पालै पालो। यहाँ नाम दर्ता गरेपछि मेयर साहबसँग उता जानु होला है। त्यहाँ तपाईँहरूलाई टिका लाएर सम्मान गर्नुहुँदैछ हाम्रो श्रम संस्कृति पार्टी सङ्गठनमा। तपाईँ एकदमै दिल कार्यक्रम अझै छ। सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रम सकेको छैन। समय र माहौलले गर्दाखेरि प्रमुख अतिथि बोलिहाल्नुभयो, धेरै वक्ताहरू छन्। अलि भिड भडाकालाई कन्ट्रोल गरिदिनु होला। दुर्गा गुरु अलिकति कन्ट्रोल गरिदिनु मेरो गुरुबा। यता हाम्रो क्युआरटी सिनियर साहबहरू गुरुजीहरू अनुरोध गर्छु अलिकति स्पेस बनाइदिनु। त्यस्तो उ त छैन तर भिडलाई कन्ट्रोल मात्रै गर्ने। अलिकति सबैले फोटो खिच्नुपर्छ। तपाईँहरू पछाडि पनि नाम दर्ता गर्न आउनु होला। यहाँ खाताहरू 3-4 चलिरहेछ। क्युआरटी टिमलाई अलिक ठुलो बनाइदिनु भन्ने अलिकति यहाँ मेसेज आयो साथीहरू। हाम्रो मनिष सर अलिकति खुल्ला गरिदिनु, रिक्वेस्ट गरेर गर्नु। सबै हाम्रै मान्छे हो, त्यस्तो धक्कामुक्की कोही नगर्नु होला। हजुर।
हेलो हेलो, रबिन दाई, रबिन तिलुङ, रबिन तिलुङ कहाँ हुनुहुन्छ? यहाँ आउनु त। रबिन दाई त्यहाँ अर्कोजना अलिकति एकजनालाई। अब यो फोटो कार्यक्रम र अबिरको कार्यक्रम चलिरहन्छ। हामी यतातिर हामी आफ्नो आफ्नो मन्तव्य अगाडि बढाउँछौँ भन्ने मलाई लाग्छ। त्यसै गरी अब
सकिने जति गइहालौँ है।
हामी आज आफ्नो मन्तव्य राख्न आउनुहुँदैछ सामाजिक अभियन्ता अमेरिका निवासी प्रसन्न भट्टराई, उहाँलाई जोरदार तालले पनि स्वागत गर्दै गरौँ है। यतातिर उता फोटो सेसनको कार्यक्रम र अबिर कार्यक्रम चलिरहन्छ। प्रसन्न भट्टराईजीलाई यहाँ हामी जोरदार तालले यस स्टेजमा आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम मैले क्यामेराभित्र पनि जुन गरेको थिएँ त्यही अनुसारले सबैभन्दा पहिला यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई मेरो अभिनन्दन, किनभने तपाईँहरू चाहिँ प्रमुख हो के, हामी चाहिँ प्रमुख हो, जनता जनार्दन हो कि। त्यो भएको हुनाले सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ मेरो अभिनन्दन हुनुपर्छ। त्यसपछि मात्रै अब धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू अनि यहाँ उद्घोषक अध्यक्षज्यूहरू भरतजी सबैजनालाई मेरो अभिनन्दन। प्रहरीज्यू जसको कारणले गर्दाखेरि हामीले यहाँ यस्तो सुरक्षित ढङ्गले हामीले यो आयोजना पुरा गर्न सकेछौँ। सबैजना बाँकी त्यहाँ पर पाहुनाहरू धेरै त्यत्रो समय हुनुभयो होइन, बुढाबुढीहरू तपाईँ जो हुन्छ सबैजनालाई म प्रसन्न भट्टराई तर्फको तपाईँलाई अभिनन्दन।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै यहाँनिर लाइन लागेर चाहिँ यहाँनिर टिका लगाइरहेको मेयर साहबले टिका लगाइरहनु भएको छ भने यहाँनिर सेक्युरिटीको पनि छ।
यो मसँग माटो छ, यो मसँग माटो छ, यो माटो यो गाईघाट उदयपुर गाईघाटको माटो हो।
यहाँनिर हामी देख्न सक्छौँ लाइन लागेर चाहिँ यसरी टिका
मैले यो माटो मेरो निधारमा लगाउन चाहन्छु। यो माटोमा हर्कजीको पाइला परेको छ, यो माटोमा अरू श्रमदाताहरूको पाइला परेको छ, यो माटोमा तपाईँ जो यहाँ श्रमदाता बन्न खोज्दै हुन्छ उहाँहरूको पाइला परेको छ, अरू सम्पूर्ण नगरवासीहरूको पाइला पर्छ।
यो माटोको मलाई आशिष लागोस् हो कि। त्यो भएर मैले यो माटोको सम्मान गर्न चाहेँ। हेर्नुहोस्, अब बाटोमा म आउँदै थिएँ, अब के भन्ने र, त्यो दमकबाट आउँदाखेरि केही साथीहरूसँग मैले कुराकानी गरेँ।
यहाँ लाइन लाइनमा है, लाइनमा लाइनमा
उहाँहरूको कस्तो अचम्म कि उहाँहरूको बोलीमा हर्क साम्पाङजीको सुगन्ध, उहाँको हावभावमा हर्क साम्पाङजीको सुगन्ध। उहाँले नाच्दै आउनुभयो, गाउँदै आउनुभयो, त्यहाँ कुनै पनि किसिमको त्यहाँ अप्ठ्यारो थिएन, बाधा थिएन, व्यवधान थिएन। उहाँले कुनै अप्ठ्यारो मानिरहनु भएको थिएन। गाडी लिएर आउनुभयो है, के गर्न भनेपछि काम गर्न, श्रमदान गर्न। यहाँ चाहिँ अब हर्कजीको साथ समर्थन गर्नलाई आफ्नो पैसा खर्च गर्नुभयो। मैले त्यस विषयमा पनि एउटा कुराकानी गरेँ, उहाँहरूले भन्नुभयो एकजना हुनुहुन्छ, उहाँ चाहिँ राति 11:30 बजी सुत्नुभयो अरे, बिहान 3 बजी नै उठेर खानाहरू तयार गर्नुभयो हाम्रो लागि। यो भनेको हर्क प्रभाव क्या, हर्क प्रभाव। हर्कजी मेरो लागि सन्त पुरुष, सन्त पुरुष। अनि त्यो सन्त पुरुषले के गर्दैछ भनेर भन्दाखेरि तपाईँ हामीलाई माटो चिनाउँदैछ कि त्यो माटो जसमा हामी कुल्चिन्छौँ, हिँड्छौँ, त्यो माटो बिना केही पनि काम बन्दैन, हाम्रो घर बन्दैन, हाम्रो खेतबारीमा त्यो जोतिँदैन। त्यो माटो र ढुङ्गा, अहिले पनि हामी त्यो ढुङ्गा यहाँ कुल्चिरहेको छौँ, त्यो ढुङ्गा त्यहाँबाट निकालिदिनुहोस्, गाडी घोडा राम्ररी त्यहाँबाट हिँड्नै सक्दैन। त्यो ढुङ्गाको त्यस्तो महत्त्व। अनि हर्कजी मैले भनिहालेँ, मेरो लागि सन्त पुरुष।
धेरै नै चाप
उहाँ चाहिँ अब एउटा बोट रोप्नुहुन्छ, बोट रोपेर के गर्नुहुन्छ भने आज मैले तँलाई चाहिँ यहाँ रोपेँ, म पानी लगाउँछु, खानेकुरा दिन्छु, किनभने अहिले तँ अशक्त छस्, तँ सकिरहेको छैनस्, अनि बिस्तारै बिस्तारै तँ ठुलो हुन्छस्, हलक्क बढ्छस्, ठुलो हुन्छस्, त्यसपछि म बुढो हुन्छु, म चाहिँ बुढो हुन्छु, तँ सक्षम हुन्छस्, म असक्षम हुन्छु।
लाइन भाइ लाइन लाइन।
आज तँलाई मैले सहयोग गर्दैछु, जब म बुढो हुन्छु लाठी टेक्दै आउँछु, तेरो छहारी मुनि बस्छु र म त्यो एउटा हाँगो काटेर आफ्नो चाहिँ अर्को एउटा खुट्टा पनि बनाउँछु। दुईटा खुट्टाले म हिँड्न सक्ने हुन्छु, मलाई तिनवटा खुट्टा चाहिन्छ अहिले, धेरै मलाई सहयोग चाहिन्छ, धेरै सहारा चाहिन्छ भनेर हर्क चाहिँ त्यस्तो खालको व्यक्ति हो कि, त्यस्तो खालको व्यक्ति हो, एकदम सन्त व्यक्ति हो।
अहिले चाहिँ मेयर साहबले अबिर लगाइदिइरहनु भएको छ भने हामी देख्न सक्छौँ।
अनि हर्कजी, अब मैले बोल्नु पर्यो भने नि, खासो भन्नुहुन्छ भने मैले हर्कजी बाहेक अरू कसैको बारेमा बोल्न सक्दिनँ। तपाईँले मलाई कसैको पनि बारेमा सोध्नुहोस्, नेपालको कुनै पनि ठुला ठुला पुरुषहरू, कुनै नेताहरू, विश्वको कुनै पनि नेताहरू, तपाईँले मलाई चाहिँ मौसम कस्तो छ भनेर सोध्नुहोस्, म भन्छु थाहा छैन।
ल हेर्नुहोस्, यहाँनिर असाध्यै यहाँनिर धेरै मात्रामा चाहिँ यहाँनिर मेयर साहबले टिका लगाइदिँदै हुनुहुन्छ। यहाँनिर एकदमै भिड छ।
तपाईँले मलाई ट्राफिक कस्तो थियो भनेर सोध्नुहोस्, म भन्छु मलाई थाहा छैन, मलाई थाहा गर्नु पनि छैन कि।
ल हेर्नुहोस्, यसरी चाहिँ अहिले एकदमै भिडभाड छ।
अनि खेलकुदको बारेमा सोध्नुहोस्, मलाई थाहा हुँदैन। तर हर्कजीको बारेमा सोध्नु भने म जस्तो रेडियो खोलिन्छ नि, रेडियो खोलेपछि तुरन्तै बोल्न सुरु गर्छु म, त्यति बेसी म बोल्न सक्छु उहाँको बारेमा, किनभने मेरो लागि उहाँहरू चाहिँ जिउँदो जाग्दो मेरै आँखा अगाडि यो हिँड्दै गरेको एउटा महापुरुष, सन्त पुरुष, उहाँसँग बस्न पाएँ, उहाँको सामिप्य पाएँ, होइन, त्यो आफैमा ठुलो अवसर, ठुलो सौभाग्य।
मेयर हर्क साम्पाङको टिममा धेरैभन्दा धेरै चाहिँ यहाँनिर सदस्य बन्नेको यहाँनिर हामी भिड देख्न सक्छौँ। पक्कै पनि अहिले अत्यन्तै ऐतिहासिक गाईघाटमा चाहिँ यहाँको जनताहरू अत्यन्तै उत्सुकताका साथ पार्टीमा आफ्नो नाम टिपाउनु भएको छ।
अनि त्यो सन्त पुरुषले के भन्दैछ भने आउनुहोस्, काम गरौँ, मिलेर काम गरौँ, काम नगरिकन केही पनि हुनेवाला छैन।
मेयर साहबले टिका लगाइदिँदै
हामीसँग यो छैन ऊ छैन भनेर हामीले रुनु कराउनु भन्दा हामीसँग के छ त्यस कुराको हामी चर्चा गरौँ, त्यस कुराको हामीहरू चाहिँ प्रचार प्रसार गरौँ, त्यसैमा रमाउँ, अनि त्यो काम गरौँ। त्यो काम गरेपछि बिस्तारै बिस्तारै सबै कुरा बन्दै जान्छ, हामीहरू बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अब उहाँले चाहिँ 40-41 महिनादेखि सुरु गर्नुभएको काम आज कस्तो भइसक्यो?
फोटो खिच्ने काम पनि भइरहेको छ भने यता प्रसन्न भट्टराई सरले मन्तव्य दिइरहनु
त्यो बोट बिरुवा मलाई जहाँसम्म लाग्छ 20-25 लाखको हाराहारीमा त्यो रोपिएको छ। त्यसमा तपाईँले चाहिँ 10-20% यदि त्यसले कालो हुनुपर्छ, त्यस्तो घना जङ्गल हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। के को लागि भनेपछि जन्तु जनावरले पनि उनीहरूले पनि बास पाएन, उनीहरूलाई पनि सुरक्षा चाहियो कि। हामीले सुरक्षा चाहियो, हामी घर बनाउँछौँ, त्यहाँ गएर बसिहाल्छौँ, होइन? खानापिना जसरी तसरी हामीले गरिहाल्छौँ, खानपिन गरिहाल्छौँ। तर त बिचरा बाँदर जाओस् त कहाँ जाओस्? जङ्गल त हामीले फडानी गऱ्यौँ, नाङ्गो छ, सबैतिर नाङ्गो छ, उसलाई पनि सुरक्षा चाहिन्छ।
फोटो खिच्ने कोसिस।
बाँदरलाई पनि कसै न कसैको असुरक्षा हुन्छ, उसले पनि सुरक्षा खोज्छ।
सुरक्षा मात्रै भएर भएन, पेट त सबैको छ, भोक लाग्छ, प्यास पनि लाग्छ, नुहाउनु पनि पर्छ होइन। त्यो बाँदर हाम्रो घरतिर किन आउँछ भने मान्छे खाना खोज्दै आएको हो, पानी खोज्दै आएको हो, हामीसँग टिकटक बनाउन आएको होइन त्यो बाँदर।
टिका लगाइदिँदै हुनुहुन्छ।
अर्कोले त्यो भन्नुहुन्छ, मेरो मन छुन्छ कि, मेरो मन छुन्छ, खोजेकै त्यही थियो। अनि हात्तीहरू आउँछन् धरानमा, मैले देखेको छु।
ल अहिले टिका लगाइदिँदै हुनुहुन्छ, उहाँले चाहिँ अबिर लगाइदिँदै हुनुहुन्छ।
मैले धरानको एउटा एउटा गतिविधि हेरेको हुन्छु, म त्यो व्यक्ति हुँ। बिहान उठेर 6:30 7 बजेदेखि लिएर बेलुकासम्म कति 7, 8 या 9 बजीसम्म यदि मैले केही हेर्छु भने हर्क साम्पाङ, म चाहिँ पुरा हर्क साम्पाङ मय भएको छु कि, हर्क साम्पाङ मय भन्छु।
ल यहाँको जनताहरू असाध्यै खुसी हुनुहुन्छ, किनभने मेयर साहबसँग टिका अबिर लाउँदै फोटो खिचिरहनु भएको छ।
अनि त्यो भएर मलाई थाहा छ, हात्तीको मैले देखेको छु, त्यो हात्ती पनि टिकटक बनाउन आउँछ होइन, त्यसलाई पनि खानपिन चाहियो, कतै त छैन। त्यसले चाहिँ त्यो रुख लडाउने कुरा आएन, सफाको हाँगा त्यसले खाने कुरा आएन। अनि हर्कजीले भन्नुहुन्छ त्यहाँ केरा रोपौँ, पोखरी बनाऊ, त्यहाँ नुहाउँछ, खान्छ, पानी पिउँछ होइन। त्यो त्यस्तो एकदम नै तल्लो भन्दा तल्लो सबैको लागि सोच्न सक्ने व्यक्ति हो हर्क साम्पाङजी। त्यस्तो काम एउटा सन्त पुरुषले मात्रै गर्न सक्छ, अरूले त्यो काम गर्न सक्दैन। मलाई अघि त्यहाँ एकजना के हाम्रो हुनुहुन्छ मेरो आवाज मिडियाको दिपेशजीले के भनेर सोध्नुभयो भने चप्पल लगाएर आउनुभएको छ हर्कजी, तपाईँलाई कस्तो लाग्यो भनेर भन्नुभयो कि।
जेनजीसँग फोटो जेनजीसँग
अनि म बारम्बार भन्दै आउँदैछु, हर्कजीले योलाई सन्त पुरुष, तपाईँले पनि थुप्रै सन्त पुरुष देख्नुभएको होला, कतिपय सन्त पुरुष त नाङ्गे पनि हुन्छन् कि, पुरै नाङ्गे हुन्छन्, र पनि एउटा ठुलो जमातले त्यो सन्त पुरुष, त्यो नागा बाबा जसलाई हामी भन्छौँ, उसको पछि लागिरहेको हुन्छ। किनभने उसको विचार, उसको जुन धारमा बढेको अगाडि बढेको छ त्यो भिन्नै हुन्छ कि, उसले भिन्नै एउटा समाजमा देखाइरहेको हुन्छ। जस्तो महावीर भने जस्तै अब हर्कजीले म एउटा सन्त पुरुषको रूपमा लिन्छु, उहाँ चप्पलमा आउनुहोस्, जुत्तामा आउनुहोस्, कट्टु मात्रै लगाएर नाङ्गे जिउ लिएर आउनुहोस्, जेसुकै गरेर आउनुहोस्, काम उहाँले के गर्दै हुन्छ, के सिकाउनु खोज्दै हुन्छ, हामीलाई कुन बाटो लान खोज्दै हुन्छ, त्यो प्रमुख कुरा हो होइन। त्यो बाटोको लागि म असाध्यै बेसी एकदम प्रश्न छु।
अत्यन्तै खुसी हुनुभएको छ हाम्रो अङ्कल मेयर साहबसँग फोटो
उहाँले बाकायदा यहाँ भन्नुहुन्छ होइन, के अरे अब जनता, हामी जनता नि त, प्रसन्नजी यो बाटो गलत हो, यो बाटो सही हो, आउनुहोस्, म तपाईँलाई, म पनि तपाईँको साथमै हिँड्छु, तपाईँलाई म यो बाटो देखाउँछु, अनि यो बाटोमा गयो भने राम्रो ठाउँमा पुगिन्छ, गतिलो ठाउँमा पुगिन्छ भनेर उहाँले बाकायदा आएर, म त एउटा नाम तपाईँलाई मैले भने, मेरो नाम भनेर तपाईँहरू सबैको म त्यो त्यही देख्छु कि आउनुहोस्, यसो गरौँ उसो गरौँ भनेर भन्नुहुन्थ्यो। अस्ति पहिलो दिन जब म श्रमबारको दिन त्यो बगुवा खोलाभन्दा माथि म त्यहाँ गएँ, त्यहाँ म स्थलगत रिपोर्ट नै म वास्तवमा गर्न चाहन्थेँ, किनकि धेरै कुराहरू मैले सुनेको थिएँ, म त प्रश्न थिएँ, तर धेरैले जे पाए त्यही बोल्नुहुन्थ्यो कि, म स्वयं त्यहाँ गएँ।
अङ्कल पनि आउनुभएको छ मेयर
अनि त्यहाँ काम गर्ने अन्तिम अन्तिम बेलामा मैले के थाहा पाएँ भने हर्कजीको आमा त्यो बेला बिरामी हुनुहुन्थ्यो भन्ने कुरा खबर आयो। अब मैले मेरो जीवनमा मैले थाहा पाए अनुसारले अरू कुनै पनि व्यक्ति भएको भए त्यहाँ चाहिँ ल है तिमीहरूले सम्हाल्दै गर्नु, केही गर्दै गर्नु, मेरो चाहिँ आमा बिरामी हुनुहुन्छ अरे, उहाँ आकस्मिक कक्षमा पुर्याइएको छ अरे, म चाहिँ गएँ है भनेर जान्थ्यो होला कि। हर्कजी जानु भएन, हर्कजी जानु भएन। हर्कजीले त्यहीँबाट के गर्नु पर्यो त्यो गर्नुभयो, गरेर त्यसलाई पुरा सिधाइवरी होइन गरेर हामी फर्क्यौँ। पछाडि पछाडि हर्कजी हुन्थ्यो, म ठाउँ ठाउँमा चिप्लेँ, उहाँले मेरो पनि ख्याल गर्दै हुन्थ्यो कि, ख्याल गर्दै हुन्थ्यो, पानी दिँदै हुन्थ्यो। अनि अन्तिममा गएर उहाँले चाहिँ आज हामीले के काम गऱ्यौँ भन्ने कुरा पनि सम्झाउनु भयो। त्यो सबै कुरा गरेपछि जब आउनुभयो अनि त्यसपछि चाहिँ उहाँ त्यहाँ पनि जानुभयो, फेरि आमा बिरामी हुन्छ भन्ने कुरा त्यहाँ पनि जानुभयो।
भिडभाड हामी देख्न सक्छौँ। मेयर साहबले चाहिँ अबिर लाएर फोटो खिचिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
त्यति कटिबद्ध, त्यति इमान्दार, त्यति
यहाँनिर जताततै अहिले तपाईँको यहाँनिर धेरै सङ्ख्यामा
जिम्मेवारी महसुस गर्ने व्यक्ति। अब त्यस्तो व्यक्तिको पछि पनि हामी नलाग्ने भने कसको पछि लाग्ने?
सँग चाहिँ यहाँनिर फोटो चाहिँ यहाँ टिका लगाइदिँदै आज चाहिँ उदयपुरमा धेरै आफ्नो नामहरू लेखाएर पार्टीमा
म त थाहा म त देख्दै देख्दिनँ कि, देख्दै देख्दिनँ। त्यस कारणले म चाहिँ यही भन्न चाहन्छु, ओम हर्क साम्पाङ्गाय नमः।
लाग्नु भएको छ। ल
मेरो लागि उहाँ सन्त पुरुष। हर्क साम्पाङ्गाय नमःको मतलब के हुन्छ भने म हर्क साम्पाङजीलाई नमन गर्छु, त्यो भन्न खोजेको। यति नै भने धेरै साथीहरू अब जाने तर्खरमा हुन्छ, यहाँ भिडभाड पनि छ, राम्ररी कुरा पनि सायद बुझिन्न होला। त्यसले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यतिमै मैले बोलेको ठिक हुन्छ, यहाँभन्दा बेसी नबोलौँ। हवस् ल, धन्यवाद।
आशीर्वाद लिनुभएको छ मेयर साहबले।
आज त कार्यक्रम फर्मल इन्फर्मल हाम्रो त त्यस्तै हुन्छ, त्यो भएर चाहिँ कतिपयले कस्तो कार्यक्रम चलाए नसोच्नु होला। सम्पूर्ण उद्घोषक साथीलाई मैले अनुमति मागेर सुरेनजीलाई सुरेन साम्पाङजी उद्घोषक मित्रलाई चाहिँ माग्दै यता जेनजी भाइ बहिनीले नाम लेखाउनु छिटो छिटो यतातिर। यहाँ दुईजना जेनजी भाइ बहिनीले चाहिँ नाम छिटो दर्ज गर्नु होला। यो दर्ज भनेको ऐतिहासिक रहनेछ साथी हो। त्यो भएर हाम्रो जेनजी भाइ बहिनीले चाहिँ यहाँ नाम दर्ज गर्नु होला। 100 पुग्न आँटिसक्यो। जेनजी भाइ बहिनी यतापट्टि मेरो दाहिनेपट्टि नाम दर्ता गर्नु होला। र अनि तपाईँहरू हाम्रो श्रम संस्कृति अभियानमा जोडिनुहुने हाम्रो इच्छुक साथीहरू चाहिँ यहाँ पर मुना हाम्रो बहिनीले धरान नगर सदस्य श्रम संस्कृति पार्टीको धरान नगर सदस्य मुना विक बहिनीले त्यहाँ दर्ता गरिरहेको छ। यतापट्टि मेरो देब्रेपट्टि आएर नाम दर्ता गर्नु होला प्लिज। यति भन्न चाहन्छु। Thank you Surendra.
धन्यवाद, धन्यवाद। कार्यक्रम अगाडि बढिरहेको छ, सञ्चालन भइरहेको छ सभ्य र भव्य तरिकाले।
ल यसरी फोटो खिच्दै हुनुहुन्छ मेयर साहबसँग।
अब मन्तव्यकै क्रममा हामी अगाडि बढिरहेका छौँ।
ल सबै एकदम एक्साइटेड।
अब आफ्नो विचार राख्नको लागि, आफ्नो मन्तव्य राख्नको लागि,
क्यामेरा छ भने दिइहाल्नुहोस्, नत्र अब
आफ्नो मन्तव्य राख्नको लागि, अभिभावक मन्तव्य राख्नको लागि सल्लाहकार, बुद्धिजीवी सल्लाहकार भरत चामलिङ राईज्यूलाई यहाँ उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँको लागि जोरदार एकचोटि ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
तपाईँहरू यता लेफ्ट साइडबाट ल लाइन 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 बनाउनु न, बाक्लो गर्नुभयो यसरी लाइन गर्नुहोस् न, यसरी लामबद्ध, यसरी लामबद्ध। तपाईँहरू यताबाट लाइन बनाउनु न यसरी।
धन्यवाद। कार्यक्रम सञ्चालक सुरेन्द्र साम्पाङज्यूलाई।
खै ल्याउनुहोस् क्यामेरा तपाईँको पालो हो, तपाईँको पालो।
यस सभाका सभाध्यक्ष हिम्पा दैनिक प्रधान सम्पादक
ल अहिले चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यसरी लाइन लागेर चाहिँ मेयर हर्क
Hello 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 hello.
सँग चाहिँ फोटो खिच्नका लागि पनि लाइन छ
हिम्पा दैनिकका प्रधान सम्पादक
रहेको छ, हामी देख्न सक्छौँ।
यस कार्यक्रमका अध्यक्ष बुद्धि चामलिङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपनगरपालिका महानगरपालिकाका स्वतन्त्र मेयर श्रमदानका पिता हर्क साम्पाङज्यू, अघोषित हर्क साम्पाङका सेना अमेरिका बसोबास गर्नुहुने हाम्रो मित्र मिस्टर प्रशान्त भट्टराईज्यू,
एकदम लाइन ल, यताबाट नआउनुहोस् ल।
धरानबाट पाल्नुहुने श्रमदाताज्यूहरू,
भन्दा धेरै अहिले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ
झापाबाट पाल्नुहुने श्रमदाताज्यूहरू,
जताततै छ भने हामी देख्न सक्छौँ।
कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने स्थानीय सुरक्षा निकाय साथीहरू,
अत्यन्तै चाहिँ
हाम्रा सम्पूर्ण स्वयंसेवक ज्यूहरू, पत्रकार साथीहरू र सबै जिल्लाबाट।
गरी।